पहिलो मधेसी प्रधानमन्त्री पाएको अवस्था छ र जुन भूमिमा आज हामी बसिरहेछौँ यो मधेस प्रदेशको एउटा भनौँ पुण्य भूमि, व्यापारको भूमि र एउटा नेपालकै सबभन्दा ठुलो नाका र पृष्ठभूमिमा तपाईँले जुन हेर्दै हुनुहुन्छ नेपाल भारतको यो मित्रताको एउटा प्रतीक। आज मधेस प्रदेश खास गरेर तराई मधेसको जनताले मधेसी मूलको व्यक्ति प्रधानमन्त्री भइराख्दाखेरि जति उत्साहित भएर अब बालेनजीले जसरी अब मधेसी जनताहरू काठमाडौँ मात्र पशुपतिको दर्शन गर्न जाने, अधिकार माग्न नजाने भन्नुभएको थियो र त्यो चिजहरूलाई सङ्घीयतालाई अझै बलगर बनाउनु पर्छ भन्नुभएको थियो, त्यो चिजहरूलाई नै मधेसी जनताले आत्मसात गरेर 32वटामा झन्डै झन्डै 30वटा सिट यहाँबाट जिताएर पठाएको अवस्था छ। आज सरकार बनेको 22-23 दिनमा नै उहाँले एउटा अप्रिय एउटा चाहिँ निर्णय गर्न पुग्नुभयो कि भारत नेपालको सम्बन्धको बीचमा एउटा दरार पैदा गर्न चाहनुभयो कि 100 रुपियाँको सामान भन्दा बेसी ल्याउँदाखेरि नेपाल भारतको बोर्डरमा के हुन्छ भने कर लाग्ने। यो कहाँसम्मको जायज कुरा हो? 100 रुपियाँ भनेको भारू 60 रुपियाँ हुन आउँछ। तपाईँ मलाई भनिदिनुहोस्, आज 60 रुपियाँमा तपाईँले घरको लागि कुन सामान किनेर ल्याउनुहुन्छ? अहिले महँगीमाथि सरकारको नियन्त्रण छैन। साउथ एसियामा सबभन्दा बेसी महँगो खाद्यान्नदेखि लिएर पेट्रोल, डिजल, ग्यास आज नेपालमा छ। 156 रुपियाँको पेट्रोल आज 219 रुपियाँ, 235 रुपियाँ डिजल पुगिसकेको अवस्थामा अहिले सबभन्दा ठुलो के देखिएछ भने यो मधेसमाथिको एउटा अघोषित नाकाबन्दी हो। आज म तपाईँलाई दुईटा मात्रै उदाहरण दिन चाहन्छु। हिमालको 15वटा जिल्लामा सरकारले कार्ड बनाएको छ। पडोसी मुल्क, छिमेकी मुल्क चाइना, तिब्बतबाट उनीहरूले खाद्यान्नदेखि लिएर कपडा लत्तादेखि लिएर सबै ल्याउन मिल्ने, तर मधेसको जनताले 100 रुपियाँको सामान ल्याउँदा कर लिने। आज तपाईँ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जो नेपालीहरू विदेशबाट कमाएर ओर्लिन्छ उहाँहरूले 1 लिटर महँगो रक्सी ल्याउन पाउने, सुन ल्याउन पाउने, जुत्ता चप्पल, ल्यापटप, आइफोन ल्याउन पाउने, तर मधेसी जनतालाई 100 रुपियाँभन्दा बेसी ल्याउन नदिने। यहाँका किसानहरू आज मरिरहेछ, मल खाद बिउ पाएको अवस्था छैन। जब आफैले जोहो गरेर उनीहरू भारतबाट केही सस्तो दाममा ल्याउँछ, तिनीहरूमाथि आज अघोषित नाकाबन्दी नेपाल सरकारले गरेछ। जनअधिकार पार्टी यसको घोर विरोध गर्दछ। साथै यो कर व्यवस्थाले सदियौंदेखिको हाम्रो जुन नेपाल भारतको एउटा मैत्रीपूर्ण सम्बन्ध छ, यो सम्बन्धलाई नै बिगार्ने कोसिस उहाँहरूले गर्दै हुनुहुन्छ। त्यस कारणले हामी जनअधिकार पार्टी चेतावनी दिन चाहन्छौँ यो सरकारलाई कि सावधान, हाम्रो सदियौंदेखि चलेको यो सम्बन्धलाई कसैले खलबल्याउन नचाहोस् र खास गरेर हामी विपन्न जनता जो हातमुख गर्न समस्यामा छ त्यसको पक्षमा आज यो धरना कार्यक्रम जनअधिकार पार्टीले गरेको अवस्था छ। हामी कुनै व्यापारीको पक्षमा छैनौँ। व्यापारीहरूले रातारात यहाँका सीमा रक्षकहरू, सशस्त्र प्रहरीहरूको अगाडि सेटिङ गरेर तपाईँको ट्रकको ट्रक सामानहरू लान मिल्ने, तर आज निमुखा जनताले 200, 300, 500 को सामान लान खोज्दाखेरि यो सरकारले आज उनीहरूको मुख बन्द गर्नलाई तयार बसेछ। मलाई बोल्न दे सरकार भन्नेहरू आज मिडियादेखि लिएर हरेक ठाउँमा प्रतिबन्ध लगाएको छ। मात्र सरकारी मिडियाले बोल्न दिने हो भने राज्यको चौथो अङ्कको अवस्था के हुन्छ तपाईँ आफै सञ्चारकर्मीहरू हुनुहुन्छ, तपाईँ आफै विचार गर्न सक्नुहुन्छ। आज वीरगञ्जमा डोजर आतंक देखाएको छ। विकास कसका लागि गर्ने हो, रोड कसको लागि बढाउने हो? त्यही जनताको लागि जो त्यहाँ बसेको छ। उनीहरूको जबसम्म उचित क्षतिपूर्ति, उचित तपाईँको वैकल्पिक व्यवस्था हुँदैन तबसम्म त्यसरी राज्य आतंक, डोजर आतंक चाहिँ गर्न पाउनुहुन्न। यो चिजको जनअधिकार पार्टी घोर विरोध गर्दछ। र जहाँसम्म आज यहाँ बसेको अवस्था छ, हाम्रो मान्यता के हो भने कर लिनेहरूसँग कर लिनुहोस्, हामीलाई जनताले पाउने सहयोग यसलाई बढाएर 10,000 चाहिँ पुर्याउनु पर्ने भयो र रासनको कार्डको व्यवस्था जसरी हिमाली भेगमा गरेछ त्यसरी गर्नु पर्यो। जसरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ रक्सी ल्याउन मिल्ने, सुन ल्याउन मिल्ने, घडी ल्यापटप ल्याउन मिल्ने, आइफोन ल्याउन मिल्ने गरेछ, त्यसरी नै भारत नेपालको सीमाको जनतालाई त्यो व्यवस्था यो सरकारले गर्नु पर्यो। किसानको लागि मल खाद ल्याउनलाई कार्डको व्यवस्था गर्नु पर्यो र महँगी नियन्त्रण गर्नु पर्यो। जनअधिकार पार्टी जनताको पक्षमा छ र खास गरेर गरिब नुमुखा जनताको लागि आज हामी यहाँ बसेका छौँ।
कति दिनसम्म धरना कार्यक्रम?
हाम्रो यो आज सुरुवात हो। जबसम्म यो कर व्यवस्था खारेज हुँदैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ। आज हामी यो पुण्य भूमिबाट यो आन्दोलनको सुरुवात जनअधिकार पार्टीले गरेको छ। यो पुरै तराई मधेसको 22वटा जिल्लामा फैलाउँछौँ र सरकारलाई हामी बाध्य गराउँछौँ कि जुन हाम्रो एउटा सम्बन्ध छ र जुन एउटा करको व्यवस्था पहिला थियो त्यो करको व्यवस्थालाई उनीहरूले पुनर्अवलोकन गरेर र जनताको पक्षमा निर्णय लियोस् भन्ने चाहिँ हाम्रो चाहना छ।
अनि यो जुन करको व्यवस्था गरिरहेको छ नि, त्यो त खास गरी राजस्व जुन चुहावट हुन्थ्यो त्यो रोक्ने र नेपालपट्टिको व्यापार व्यवसाय बढाउनको लागि हो भनेर।
हामी यो कुरामा सचेत छौँ कि कर व्यवस्थालाई चुस्त दुरुस्त गराउनुपर्छ। हामी राजस्व चुहावटको विरोधी छौँ, तर राज्य संयन्त्र तपाईँहरू यहीँ बसिराख्दाखेरि राज्य संयन्त्र आज कुन हिसाबले काम गरिरहेछ, तस्करी गर्नेहरू, कालाबजारी गर्ने व्यापारीहरू कसरी मोटाएको छ, उनीहरूको सामान कसरी राजस्व नतिरिकन, राज्य तपाईँको हातमा छ, सशस्त्रदेखि लिएर हरेक निकाय भन्सारदेखि लिएर तपाईँको मान्छे छ, तर त्यो वैज्ञानिक रूपले तपाईँहरूले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्नु भएको छैन, अवलम्बन गर्न सक्नु भएको छैन र यो मार चाहिँ साधारण हामी गरिब जनतामाथि तपाईँ थोपर्दै हुनुहुन्छ। त्यो चिजलाई चुस्त दुरुस्त गर्नुहोस्। हामी कुनै कालाबजारी र व्यापारीको पक्षमा छैनौँ। हामी यहाँ बसेकै आम सर्वसाधारण नेपाली जनताको लागि।